अब हामी कुरा गर्छौँ आज के को बारेमा त? गुरुत्व प्रवेगको बारेमा। एकदमै इम्पोर्टेन्ट छ आजको। हुनको लागि हामीले हिजोसम्म पढेका कुरा तिमीहरूलाई म धेरै कुराहरू बताएका थिएँ, हैन? जसमा दूरी, स्थानान्तरण, वेग, गति, समान गति, असमान गति, त्यसपछि प्रवेग, यो सबै कुराहरूको बारेमा हामी राम्रोसँग पढिसकेका छौँ। ठिक छ? ल, जुन विद्यार्थीले प्रवेगको बारेमा यदि राम्रोसँग बुझेको छ नि, त्यो विद्यार्थी गुरुत्व प्रवेगलाई पनि एकदमै राम्रोसँग बुझिहाल्छ। त्यसमा केही कुराहरू मात्रै त्यहाँ समावेश गरिएको छ, बाँकी हाम्रो प्रवेग र गुरुत्व प्रवेग लगभग लगभग के हो त? सेम कुरा हो। अब यहाँ प्रवेगमा गुरुत्व प्रवेग किन लागेको छ त्यसको बारेमा हामी छलफल गर्छौँ। कुरा बुझ्यो? ल, तिमीहरूलाई लास्ट टाइम पढाएका कुरा थियो प्रवेग। प्रवेगमा तिमीहरूलाई के बताएका थिए? प्रत्येक सेकेन्डमा केमा हुने त? केमा हुने परिवर्तनलाई त? गतिमा हुने परिवर्तन। यदि गतिमा परिवर्तन भइरहेको छ भने, हैन, त्यस्तो अवस्थालाई हामी के भन्छ? प्रवेग भन्छौँ। त्यस्तो अवस्थामा वस्तुमा प्रवेग उत्पन्न हुन्छ। यदि प्रवेग के त गतिमा परिवर्तनै हुँदैन भने प्रवेग उत्पन्न हुँदैन। अर्थात् तिमीलाई बताएका थिए प्रवेग उत्पन्न हुनको लागि गति कस्तो हुनुपर्छ? समान गति कि असमान गति?
असमान।
कस्तो हुनुपर्छ त? असमान। समान गतिमा त परिवर्तनै हुँदैन नि गतिको। यस कारणले गर्दा गतिमा परिवर्तन हुनु नै के हो त? प्रवेग उत्पन्न हुनु हो। अर्थात् प्रति एकाइ सेकेन्डमा तिमीहरूलाई म एकदमै राम्रोसँग पढाएका थिएँ, टोटल परिवर्तन, एक सेकेन्डको परिवर्तन, के कस्ता कुराहरू, यो सबै कुराहरूको बारेमा तिमीहरूलाई बताइदिएको छु म। कुरा बुझेको बुझेन? ल, आज हामी कुरा गर्छौँ, ल, प्रवेगैसँग सम्बन्धित आज हामी गुरुत्व प्रवेग, एक्सेलरेसन ड्यु टु ग्रेभिटीको बारेमा हामी छलफल गर्छौँ। कुरा बुझ्यो? ल, अहिलेसम्म हामी छलफल गरिरहेको थियौँ के त? सिधा बाटोमा कुनै गाडी गुडिरहेको छ र गतिमा परिवर्तन गर्नु नै के हो त? प्रवेग हो भन्ने कुरा हामी बुझेको थियौँ। अब हामी कुरा गर्छौँ गुरुत्व प्रवेगमा खास गरेर जब कुनै वस्तुलाई हामी निश्चित उचाइबाट खसाल्छौँ, कुनै वस्तुलाई जब हामी निश्चित उचाइबाट खसाल्छौँ, होइन, त्यस्तो अवस्थामा खास गरेर हाम्रो के त त्यहाँ पनि गतिमा परिवर्तन आउँछ। त कस्तो गतिमा परिवर्तन आउँछ, त्यो परिवर्तनलाई हामी के भन्छौँ, त्यसको बारेमा हामी छलफल गर्छौँ विशेष रूपमा। कुरा बुझेको बुझेन? त अब ध्यान दिएर तिमीहरू सुन्दै जाने। ल, गतिमा परिवर्तन यहाँ पनि हुन्छ। जस्तै म कुनै वस्तुलाई यहाँ खसाल्छु, ठिक छ? त यसरी वस्तुलाई जब खसाल्छु नि, जस्तै हामी पृथ्वीको कुरा गर्छौँ, यहाँ अहिले पृथ्वी छ यहाँ, त हामी त पृथ्वीमा छौँ। त पृथ्वीको कुनै उचाइबाट वस्तुलाई जब हामी तलतिर खसाल्छौँ त यो वस्तुमा पनि के हुन्छ त? गतिमा परिवर्तन हुन्छ कि हुँदैन, यो सबै कुरालाई आधार लिएर हामी गुरुत्व प्रवेग के हो भन्ने कुरालाई बुझ्छौँ। यसको लागि के गर्यो त? एउटा एक विशेष प्रकारको क्यामेराले के गरेको छ त? एउटा वस्तुलाई के गर्छ, पृथ्वीको सतहतिर खसालेर प्रत्येक सेकेन्डमा त्यसमा कति गतिमा परिवर्तन हुँदै गएको छ त्यो कुरालाई रेकर्ड गरेर, हैन, विशेष प्रकारको क्यामेराले के गरेछ त्यसलाई रेकर्ड गरेर अनि प्रत्येक सेकेन्डमा त्यसले कति गतिमा परिवर्तन गर्दै गएको छ त्यो कुरालाई डिनोट गरेर यसमा कति परिवर्तन हुन्छ भन्ने कुरालाई निकालेको छ। अर्थात् यहाँ पनि प्रवेग निकाल्न प्रयास गरेको छ। अब त्यो प्रवेग के हो, त्यसलाई हामी गुरुत्व प्रवेग किन भन्छौँ, यस्ता कुराहरूको बारेमा छलफल गर्छौँ। त अब हामी गुडिरहेको सिधा बाटोको कुरा गर्दैनौँ, एउटा निश्चित उचाइबाट। मानौँ कि यहाँ एउटा पहाड छ, जहाँ केही छ, कुनै उचाइ छ, हैन, यो पृथ्वीको के हो त? हाम्रो सतह हो। अब यहाँबाट कुनै वस्तुलाई म यहाँबाट के गर्छु त? यहाँबाट एउटा वस्तुलाई खसाएको छु, ठिक छ? कुनै वस्तु छ जसलाई म खसालेको छु। अब यो वस्तुलाई खसाएर, यो वस्तुलाई जब के गर्यो त? खसाएर एउटा विशेष प्रकारको क्यामेराले रेकर्ड गर्यो अनि रेकर्ड गरेपछि त्यो प्रत्येक सेकेन्डमा त्यसको गतिमा कति परिवर्तन हुँदै गइरहेको छ त्यो कुरालाई रेकर्ड गरेर गतिमा यदि परिवर्तन हुन्छ भने पक्का यहाँ पनि प्रवेग उत्पन्न हुन्छ। र यो प्रवेग के कारणले गर्दा उत्पन्न भएको छ त्यो सबै कुराहरूको बारेमा हामी विशेष रूपमा छलफल गर्छौँ। जस्तै जब हामी गाडीलाई गुडाउँछौँ त हाम्रो कारणले गर्दा गतिमा परिवर्तन आउँछ। हामी जति बढी एक्सिलेटर लियो, इन्जनले जति बढी फोर्स लगायो त गाडी त्यति गतिमा परिवर्तन ल्याउँछ। तर जब कुनै वस्तुलाई हामी छोड्छौँ त न त यसमा एउटा कुरा भन्छ, छोड्दाखेरि यो वस्तुले सबभन्दा पहिले दूरी पार गर्छ कि गर्दैन? जस्तै दूरी पार गरिरहेको छ कि छैन तलतिर? अब यो यसमा कुनै एक्सिलेटर लागेको छ, यसमा कुनै पनि प्रकारका इन्जन छ, तर पनि त्यो वस्तुले दूरी पार गरिरहेको छ कि छैन? तब पनि त्यो वस्तुले केही मतलब डिस्टान्स ट्रेभल गरिरहेको छ कि छैन? तब यहाँ पनि डिस्टान्स ट्रेभल भइरहेको छ। तब त हामीलाई मेन कुरा आयो कि सर यहाँ समान गतिले गइरहेको छ कि असमान गतिले गइरहेको छ? एकछिनको लागि यदि समान गतिले गइदिएको भए के यसमा प्रवेग उत्पन्न हुन्थ्यो? हुँदैन थियो, हैन? त अब यो विशेष प्रकारको क्यामेराले रेकर्ड गरेर त्यही कुरा हेरियो कि यसले समान गतिले के त अगाडि बढिरहेको छ कि असमान, असमानमा पनि कतिको दरले बढिरहेको छ, सबै कुरालाई निकालेर के त गुरुत्व प्रवेग के हो भन्ने कुरालाई बुझ्ने प्रयास गरियो। ल, त यो वस्तुलाई जब तलतिर छोड्यो नि, त अब यहाँबाट मानौँ कि यो वस्तु यहाँसम्म आयो, हैन? यहाँसम्म आयो एक सेकेन्डमा। कति सेकेन्डमा त? एक सेकेन्डमा। कुरा बुझिरहेछ नि? यहाँबाट यहाँसम्म आउँदाखेरि मानौँ कि सुरुवातमा त कुनै पनि वस्तुको गति कति हुन्छ त? जिरो हुन्छ। ल, फर्स्टमा के छ त? यसको गति कति छ त? 0 metre per second. जब एक सेकेन्ड भयो नि, त्यो एक सेकेन्ड पछि यसको गति कति देख्यो त? कति देख्यो त? 9.8 metre per second पहिलो सेकेन्डमा। त्यसपछि यो वस्तु अझै तल आयो।
अनि तल आउँदाखेरि यहाँ यो पहिलो सेकेन्ड छ, अब यो के सेकेन्ड, अब दोस्रो एक सेकेन्डमा हुनको लागि यहाँ पनि एकै सेकेन्ड छ, यो के छ त दोस्रो एक सेकेन्डमा, यो पहिलो एक सेकेन्डको कुरा छ र यो के छ त दोस्रो एक सेकेन्ड। त दोस्रो एक सेकेन्डको कुरा गर्दाखेरि कति देखियो त? यसको मतलब विशेष प्रकारको क्यामेराले यसलाई चेक गर्दाखेरि के देखियो त? 19.6 मिटर पर सेकेन्ड यसको गति देखियो। पहिलो एक सेकेन्डमा यसको गति कति थियो त? 9.8। र दोस्रो एक सेकेन्डमा यसको गति कति भयो त? 19.6। अब के भयो त? अझै अब तल, अब फेरि अझै तल आयो वस्तु, मानौँ कि पृथ्वीको सतहमा खसिहाल्यो। त यहाँ पनि एक सेकेन्ड, यो एक सेकेन्डमा पनि यो वस्तु के भयो त? तल जुन झरिरहेको क्रममा जब यसलाई अझै तल झर्दाखेरि यसको जुन के निकाल्यो त गतिलाई जब चेक गरियो त्यसको गति कति थियो त? 29.4 मिटर पर सेकेन्ड। अब यहाँ तिमीहरू सोच्दै जा, अलिक विचार गर्दै जा, वस्तु जति जति तल आइरहेको छ, वस्तुलाई जब पृथ्वीको अहिले म पृथ्वीको सतहको कुरा गर्छु, वस्तुलाई जब पृथ्वीको सतहमा छोड्दाखेरि त्यो जति जति तल आइरहेछ त्यसको गति बढ्दै गइरहेको छ कि सेम गतिले गइरहेछ कि घट्दै गइरहेको छ? बढ्दै गइरहेछ। It means के यसमा प्रवेग उत्पन्न हुन्छ कि हुँदैन त्यो कुरा भन् त? तिमीहरूलाई हिजो अस्ति म के पढाएका थिएँ? यदि गतिमा परिवर्तन भइरहेको छ, यसरी बुझ न, सबभन्दा पहिले भन्दा यो समान गतिले तल खसिरहेको छ कि असमान गतिले? त जब असमान गति छ त प्रवेग उत्पन्न हुन्छ कि हुँदैन भन् त? त्यसमा पनि परिवर्तन त भइरहेछ, त कस्तो परिवर्तन? पोजिटिभ परिवर्तन छ कि नेगेटिभ परिवर्तन? बढ्दै गएको छ कि घट्दै गएको छ? बढ्दै गएको छ। अब ध्यान दिएर सुन्नु, यो कुरालाई एकदम स्पेसल प्रकारको क्यामेराले के गरेको छ त? चेक गरेको छ। अब यसका केही कुराहरू तिमीलाई पछि पनि भन्छु कि यसमा हरेक वस्तुको लागि सेम हुन्छ कि फरक फरक हुन्छ, यो कुराको बारेमा हामी पछि छलफल गर्छौँ। पहिले यो कुरालाई अलिक विचार गरौँ। त यो वस्तु के त पहिलो सेकेन्डमा यसको गति कति थियो त? 9.8 मिटर पर सेकेन्ड। दोस्रो सेकेन्डमा के भयो त? 19.6। र तेस्रो सेकेन्डमा के भयो त? 29.4 मिटर पर सेकेन्ड। यसको मतलब प्रत्येक सेकेन्डमा यसको गतिमा के भइरहेछ त? परिवर्तन भइरहेछ। त जब प्रत्येक सेकेन्डमा गतिमा परिवर्तन भइरहेछ त यसको मतलब यहाँ पनि प्रवेग उत्पन्न हुन्छ। तर अब दिमाग लगाऊ त यहाँ जुन प्रवेग उत्पन्न भएको छ होला, अब दिमाग लगाउँछौँ हामीहरू। जस्तै अब पहिलो एक सेकेन्डको प्रवेग म निकाल्छु, पहिलो एक सेकेन्डको प्रवेग निकाल्छु। त सोच त सुरुवातमा कति थियो त र त्यसपछि कति बढेर भइसक्यो त? 9.8। यसको मतलब कति परिवर्तन भयो? से नि बुझ, कति परिवर्तन भेलै? 0% 9.8% गेलै एक सेकेन्डमा, त कते परिवर्तन भेलै? एहिके मतलब एहि गाड़ीके जे पहिलका एक सेकेन्डके जे गाड़ीके प्रवेग निकाल, सॉरी गाड़ी कहा गेल अथी वस्तुके जे प्रवेग निकालबै तऽ कते से कहू तऽ 9.8 मीटर पर सेकेन्ड स्क्वायर आते कि नहि आते? पहिलका एक सेकेन्डके निकालि ने गति एते है आ प्रत्येक सेकेन्ड माने एकटा आरो सेकेन्ड चलल तऽ कते होतै अहाँके सेकेन्ड स्क्वायर, माने एक सेकेन्डके अंतरालमे एकर जे प्रवेग देखै छी कते आ रहल छै कहू तऽ? 9.8 मीटर पर सेकेन्ड स्क्वायर आ रहल है। आब अपना सब एहि दुनूके तुलना करै छी, एहिसँ लऽ के एहि तकके दोसरका एक सेकेन्डके निकालै चाहै छी। पहिने हम प्रत्येक सेकेन्डके निकालै छी, ताहिपर से होलमे निकालबै, जेना अपना सब ओहिमे नहि निकालै छलियै तेहने। ल अब यहाँ हेर त, यो हाम्रो यस यो र यो यस यो दुई बिचको दोस्रो एक सेकेन्डको प्रवेग निकाल्छु। त दोस्रो एक सेकेन्डको लागि यसको पहिलो गति कति मान्छौँ हामीहरू? 9.8 मिटर पर सेकेन्ड। र दोस्रो गति भनेको अन्तिम गति भनेको यो भइहाल्छ। त तिमीहरू त पढेको छ नि, अन्तिमबाट सुरुको घटाएर आ समयले भाग गर्दा, हामी त डाइरेक्ट एकै सेकेन्डको निकाल्छौँ त टोटल समय त हाम्रो एकै सेकेन्ड भयो नि, त भाग गर्नै पर्दैन, डाइरेक्ट एकले भाग गर्दाखेरि त्यही कुरा आउँछ। जस्तै हामी यहाँ निकाल्यो त यहाँ पनि प्रवेग त्यतिकै आइरहेको छ कि फरक आएको छ, त्यो हामी चेक गर्न चाहन्छौँ। कुरा बुझेको बुझेन? ल त 19.6बाट 9.8 जाँदाखेरि कति आउँछ थाहा छ तिमीहरूलाई? 9.8 आउँछ आ मिटर पर सेकेन्ड स्क्वायर। भन्नुको अर्थ यहाँ पनि यसको प्रवेग कति देखिरहेछौँ त हामीहरू? 9.8 मिटर पर सेकेन्ड स्क्वायर देखिरहेछौँ। अब हामी तेस्रो एक सेकेन्डको निकाल्ने प्रयास गरिरहेछौँ। त अब तेस्रोको निकाल्दाखेरि यो भयो पहिलो गति, माने सुरुको गति, यो भयो अन्तिम गति। त यसमा पनि हामी जब निकाल्छौँ, यहाँ पनि निकाल्छौँ त के हुन्छ त हामीहरूको यसरी यसरी बुझेन, जस्तै म यता निकालेर देखाइदिन्छु, 29.4 माइनस कति भइहाल्छ त हामीहरूको? 19.6। त कति आउँछ त हाम्रो? 9.8 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। ल अब यहाँ यो हेर तिमीहरू, यो हेर र यो हेर, हामी सबैमा माइनस गर्दाखेरि अन्तिमबाट सुरु घटायो पहिलो सेकेन्डको त यति देखिरहेछौँ, फेरि अन्तिमबाट दोस्रो सुरुको घटाएछौँ दोस्रो सेकेन्डवाला तै पनि यति देखिरहेछौँ, र लास्ट 1 सेकेन्डको निकाल्दाखेरि तै पनि हाम्रो जुन गतिको परिवर्तन छ त्यो प्रत्येक सेकेन्डमा यति देखिरहेछौँ। अहिले हामी प्रत्येक सेकेन्डको अलग अलग निकालेछौँ, तिमीहरूलाई यस होलमा पनि निकालेर देखाउँछु त 9.8 मिटर पर सेकेन्ड स्क्वायर आएछ। कुरा बुझेको होइन? ल यसबाट हामीले के बुझ्यो कि पृथ्वीको सतहमा जब कुनै वस्तुलाई हामी छोड्छौँ त त्यो वस्तु जति तल आउँछ त्यति त्यसको गतिमा परिवर्तन हुँदै जान्छ कि सेम समान गतिले तल झर्छ? जब गतिमा परिवर्तन भइरहेको छ यसको मतलब प्रवेग उत्पन्न भइरहेछ, यसको मतलब प्रवेग उत्पन्न भइरहेछ।
त यहाँ कुरा के आउँछ, प्रत्येक सेकेन्डमा यसले एकै नासको गतिमा परिवर्तन गरिरहेछ कि फरक फरक नासले? त यहाँ प्रवेग उत्पन्न भएछ, यो प्रवेगलाई हामी समान प्रवेग भन्ने कि असमान प्रवेग? दिमाग लगाऊ त। प्रवेग म गतिको कुरा गरेको छैन, प्रवेगमा यो समान प्रवेग हो कि असमान प्रवेग? किन? किनकि प्रत्येक सेकेन्डमा यसको गति एकै नासले परिवर्तन भइरहेको छ, 9.8 मिटर पर सेकेन्डको दरले परिवर्तन भइरहेछ। यसको कारणले गर्दा तिमीलाई कसैले भन्छ समान प्रवेगको इक्जाम्पल दिनको लागि त हामी कुनै पनि ग्रह अथवा उपग्रहको गुरुत्व प्रवेगलाई लिन सक्छौँ। जस्तै अहिले जुन हामी प्रवेग निकालिरहेको छौँ, यो कुन कुन ग्रहको गुरुत्व प्रवेगको कुरा म गरिरहेको छु? पृथ्वीको कि मङ्गलको, बृहस्पतिको कि के को? पृथ्वी। अहिले म पृथ्वीमा कुनै वस्तुलाई खसाल्दाखेरि यस्ता प्रकारको अवस्था देखियो। कुरा बुझिरहेछ नि मेरो? त यसबाट अब हामी के बुझ्न सक्छौँ भने कुनै पनि वस्तुलाई जब हामी पृथ्वीको सतहतिर खसाल्छौँ त त्यो वस्तु प्रत्येक सेकेन्डमा कतिको दरले त 9.8 मिटर पर सेकेन्ड गतिको दरले, यति प्रत्येक सेकेन्डमा 9.8 मिटर प्रति सेकेन्ड गतिको दरले के हुन्छ त गतिमा परिवर्तन ल्याउँछ प्रत्येक सेकेन्डमा। आ डाइरेक्ट हुन्छ प्रवेग कति, यसको मतलब प्रवेग कति उत्पन्न हो त हामी डाइरेक्ट के भन्छौँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्छौँ। कुरा बुझ्नुभयो होइन? हेर, प्रवेग र गुरुत्व प्रवेग सेम कुरा हो, तर प्रवेग के कारणले गर्दा उत्पन्न भयो त? इन्जनको कारणले गर्दा। प्रवेग कारणले गर्दा के कारणले गर्दा त? ड्राइभरको कारणले गर्दा, किनकि ड्राइभरले गाडी गुडायो, इन्जनले फोर्स लगायो, एक्सेलरेटरले गतिमा परिवर्तन ल्यायो। तर यहाँ भन त, यहाँ कुनै यसमा कुनै पनि प्रकारको इन्जन लागेको छ? यसमा कुनै पनि प्रकारको ड्राइभर ड्राइभिङ गरिरहेको छ जो तल आइरहेको छ? यस्तो छ तिमीहरू हेर्छौ? छैन। तर पनि त्यो वस्तु जब तल आउँछ त त्यो वस्तु आफ्नो गतिमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन? ल्याउँछ। तर अब यहाँ केही कुरा आउँछ। अब यो सबै वस्तुको हेर सुन ध्यान रे, अब एउटा कुरा भन त, जस्तै म एकछिनको लागि एउटा पाना र एउटा ढुङ्गा लिन्छु, एउटा मानौँ कि कागजको टुक्रा लिइहालेछु पन्ना फराकिलो, र एउटा म ढुङ्गा लिइहालेछु, आ दुवैलाई म छोड्छु त दुवै वस्तु एकै मतलब एकै किसिमले गतिमा परिवर्तन गर्दै तल झर्छ कि फरक फरक गतिले परिवर्तन गर्छ? सोचवाला बात मानिके छोड अपना सबके जे छोड़ै छी दूगो वस्तुके, एगो हम ढुङ्गाके छोड़बै आ एगो पन्नाके एके साथे छोड़बै तऽ दुनू वस्तु एके साथे नीचा आतै? एहिके मतलब दुनूमे तऽ गतिए परिवर्तन होतै, गतिमे तऽ परिवर्तन सबमे होतै, लेकिन दुनूमे फरक फरक गतिमे परिवर्तन कि सेम भेलै? फरक फरक भेलै। तऽ आब एना कैला भेलै? देखियौ, पृथ्वीमे हर वस्तुके लागि एके नास से गुरुत्व बल से ई जे तन है ना, ई अपना सब जे कहै छी सर ई नीचा जे अबै एहिमे कोनो एक्सेलेटर नहि लागल है, एहिमे कोनो ड्राइवर नहि बैसल, लेकिन तैयो ई नीचा अबै। तऽ ई नीचा केकरा कारण से अबै से बुझै छियै? कैला कि पृथ्वीमे एक प्रकारके कथी तऽ तानेके फोर्स है। पृथ्वी अपना सेंटरतिर कोनो वस्तुके ताने चाही, चाहे कोनो भी ग्रह अपना वस्तुके कतऽतिर ताने चाही, तऽ अहाँके सेंटरके टुवार्ड्समे ताने चाही, तब ओ वस्तु नीचा अबै। एहिके मतलब कोनो वस्तु अगर पृथ्वीके कुछ हाइट पर से छोड़ै छियै तऽ अगर वस्तु नीचा रहलै तऽ केकरा कारण से नीचा अबै से कहू तऽ? गुरुत्व बल के कारण से। ई केकरा कारण से वस्तु ऐसे रहलै से कहू तऽ? गुरुत्व बल के कारण से। तऽ जब ये गुरुत्व बल के कारण से अलै, एहिके मतलब एहि जे प्रवेग उत्पन्न कराबैमे सबसे बड़का भूमिका जे कहबै, एहि वस्तुमे प्रवेग उत्पन्न कराबैवला सबसे बड़का खिलाड़ी के है तऽ? गुरुत्व बल। के तऽ? अगर पृथ्वीमे गुरुत्व बल जे नहि रहितै तऽ अपना सब छोड़ितै तऽ ई वस्तु नीचा अयतै? तऽ केकरा मतलब ये प्रवेग उत्पन्न भेल तऽ केकरा कारण से प्रवेग उत्पन्न भेल से कहू तऽ? गुरुत्व बल के कारण से। आब अहाँके कते गुरुत्व प्रवेग के परिभाषा कह लागी तऽ ओना तऽ अभी तऽ आरो चीज हम छोड़ने छियै ओहिमे, हम सब बात लास्टमे कहब। अभी तऽ ओना अहाँके कहली कि गुरुत्व ये प्रवेग उत्पन्न हो रहल है, लेकिन ई प्रवेग केकरा कारण से उत्पन्न हो रहल है? गुरुत्व बल। अगर पृथ्वी में गुरुत्व बल रहतै वस्तु प्रत्येक सेकंड में जते जते नीचा जेतै तते तते एकरा गति परिवर्तन होतै से कहू तऽ? नहि होतै। तर गुरुत्व बलको कारणले गर्दा उत्पन्न हुने प्रवेगलाई, कसको कारणले गर्दा त? गुरुत्व बलको कारणले गर्दा उत्पन्न हुने प्रवेगलाई। कुनै वस्तुलाई जब हामी छोड्छौँ त त्यो वस्तु छोड्दाखेरि तल आउँछ, त के कारणले गर्दा तल आउँछ? गुरुत्व बलको कारणले गर्दा। त तल आउँछ, त्यसमा पनि तल त आउँछ, त्यसमा पनि गतिमा परिवर्तन गर्दै तल आउँछ। जति जति तल गयो त्यति त्यति त्यसको गतिमा परिवर्तन हुँदै जान्छ। आ त्यसमा पनि एक नासले परिवर्तन हुन्छ। तर एक नासले परिवर्तन त अहिले म भनिरहेको छु, तर यसमा केही कन्डिसन छ। एउटा कुरा भन त, म तिमीलाई अहिले भनेको छु सर एक नासले परिवर्तन हुन्छ, तर अहिले म एउटा इक्जाम्पल दिएछु कि ढुङ्गा र कागजलाई खसाल्छु त पहिले ढुङ्गा तल खसिहाल्छ। यसको मतलब के? गतिमा परिवर्तन दुवैमा भएको छ, तर बढी कसमा भएको छ? ढुङ्गामा। आ कागजमा त कम भएको छ। त अब ध्यान दिएर सुन, तिमीहरूलाई अब भन्दाखेरि त अजीब लाग्छ, तर सबैको लागि यो पृथ्वीमा जुनसुकै वस्तुको लागि ग्रेभिटीको जुन असर छ नि, कुनै वस्तु ठुलो होस् चाहे सानो होस्, पृथ्वीले हरेक वस्तुलाई सेम फोर्सले तान्छ। कम पिण्डवाला पनि, बढी पिण्डवाला पनि, कम फराकिलो बढी फराकिलो, हरेक पिण्डलाई के हुन्छ त पृथ्वीले एक नासको फोर्सले तान्छ। माने हरेक वस्तुको लागि गुरुत्व बलको प्रभाव सेम हुन्छ कि फरक हुन्छ? सेम। तर पनि अहिले तिमीहरूलाई म अहिले के देखाएछु, पाना र ढुङ्गालाई जब छोड्छु त तिमीहरूले यहाँ के देखिरहेछ सर? गुरुत्व बलको प्रभाव तपाईँले भन्छौ कि सेम हुन्छ, त सेम हुन्छ त पहिले ढुङ्गा किन खसेको छ? यहाँ त ढुङ्गामा त बढी भएको होला, आ पन्ना किन खसेको छैन? त पन्नामा त कम भएला गुरुत्व प्रवेग उत्पन्न भएको होला। हो, यहाँ यो कुरा ठिक छ, तर यहाँ कुनै अर्को फ्याक्टरले असर पाइरहेछ। गुरुत्व बल दुवैलाई सेम, गुरुत्व बलको जुन मान छ दुवैको लागि सेम हुन्छ। मतलब दुवै वस्तुलाई जुन पृथ्वीले तान्छ, पानालाई पनि र कसलाई पनि त ढुङ्गालाई, दुवैलाई एक नासको फोर्सले तान्छ, दुवैलाई तानिरहेको पनि छ एक नासको फोर्सले, तर पनि ढुङ्गा पहिले र पाना पछिबाट खस्नुको कारण के छ थाहा छ? यो पृथ्वीको चारैतिर भएको हावाको अवरोध। के कारणले गर्दा त? हावाको अवरोधको कारणले गर्दा यस्तो भएको छ। मेरो कुरा बुझ्नु आइरहेछ नि? के कारणले गर्दा यस्तो भएको छ त? हावाको अवरोध। यदि हावालाई हटाइदिन्छौँ त्यसपछि कुनै वस्तुलाई हामी खसाल्छौँ त जब हावालाई हटाइदिन्छौँ त कुनै पनि प्रकारको अवरोध हुन्छ? त जब कुनै वस्तुलाई हामी स्वतन्त्र रूपमा छोड्छौँ त्यो वस्तु यदि पृथ्वीको सतहतिर खसिरहेछ, यदि त्यहाँ हावाको अवरोध छैन त त्यस्तो खसाइलाई हामी भन्छौँ स्वतन्त्र खसाइ। के भन्ने त? स्वतन्त्र खसाइ। ल अहिले म डुङ्गा र कागजलाई खसाएछु, के त्यो स्वतन्त्र खसाइ हो?
होइन।
दुनु यी स्वतन्त्र माने कति? ओ दुनुमे कोनो भी प्रकारके बाहिरी रोकावट नहीं रहते। त यो रोकावट छलै कि छलै? के रोकावट कर छलै? हावा। हावा। त अब यहाँ के भन्छ, यदि हावाको अवरोध हुँदैन त हावाको अवरोध नभएको अवस्थालाई हामी कस्तो खसाइ भन्ने त? स्वतन्त्र खसाइ। त यदि खसाइ स्वतन्त्र रहन्छ, याद राख्ने, यदि खसाइ स्वतन्त्र रहन्छ, अहिले म यो वस्तुलाई छोड्छु त स्वतन्त्र खसाइ छैन, किनकि पृथ्वीमा जहाँ तहाँ के छ त चारैतिर हावाले घेरिएको छ। त यदि पृथ्वीमा अथवा कुनै ग्रहमा खसाइ स्वतन्त्र रहन्छ नि त वस्तु ठुलो होस् चाहे सानो होस्, हरेक वस्तुको लागि गुरुत्व बलको असर सेम हुन्छ कि फरक फरक हुन्छ? आ दुवै वस्तुलाई जब हामी खसाल्छौँ नि त दुवैले एक नासको गतिमा परिवर्तन गर्दै जान्छ कि फरक फरक नासले? एकै नासले। अब अही चिजके हम चन्नामे जाके करती न त चन्नामे त हावा नहीं है, त यो ढुङ्गो खसैती त्यही हो आ पन्नो खसैती त्यही हो, दुनू एकै साथे पृथ्वीमा खस्तै त दुनू के आ फेन कभी सर एकै साथे मतलब समान गति नै, समान गति नै, गतिमा परिवर्तन करतै दुनू एकै नासले परिवर्तन करते नीचा आइतै। पृथ्वीयो में चीज लागू होतै, लेकिन केहन अवस्थामे त? स्वतन्त्र खसाइके अवस्थामे। एगो बात कहू त, आब अहाँके हम पुछबै, वस्तु बड़का है चाहे छोटका है, बड़ी पिंड चाहे कम पिंड, हरेक वस्तुको लागि गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, तर कस्तो अवस्थामा हुन्छ?
असमान गति।
तिमीलाई सोध्छु ल, कुनै एउटा ठुलो वस्तु छ, सानो वस्तु छ, हरेक वस्तुको लागि गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर कस्तो अवस्थामा हुन्छ भन त? स्वतन्त्र खसाइको अवस्थामा। कस्तो अवस्थामा त? यदि खसाइ स्वतन्त्र रहन्छ, स्वतन्त्र मतलब बुझलिए, बाहिरी कोनो भी प्रकारके हावाके अवरोध नहीं रहतै त हरेक वस्तुके लागि, चाहे बड़का वस्तु है चाहे छोटका वस्तु है, हरेक वस्तुके लागि कथी होतै अहाँके मतलब गुरुत्व प्रवेग के मान, माने सब वस्तु एके नास के दर से गुरुत्व कथी गति में परिवर्तन करके नीचा आते। समझ में आयल कि नहीं आयल? जेना अरिस्टोटल अहाँके गैलीली गैलीलियो के एकटा प्रयोग रहै कि नहि, ओहिसँ पहिने अरिस्टोटल कथी कहलकै, जे वस्तु बेसी भारी रहै से वस्तु जल्दी नीचामे खसी आ जे वस्तु कम भारी रहै है से बादमे खसी, एहन प्रकारके अवधारणा रहै। लेकिन एहि चीजके अवधारणाके के तऽ अहाँके गैलीली गैलीलियो कथी कहलकै तऽ हटलकै। गैलीली गैलीलियो कथी कहलकै तऽ अहाँके जहिया हावा नहि है, हावा न भएको ठाउँमा, जेना एकटा बड़का रूम लेलकै पूरे भ्याक्युम जहिया हावा नहि रहै, आ ओहि दूगो वस्तुके खसलकै, एगो मानिके चलू छोटका बलके एकटा प्वाँखके खसलकै आ दुनूके खसलकै एकै छोड़लकै, तऽ दुनू जे नीचा धरतीमे अलै ने तऽ दुनू एके साथे अलै। मतलब ई नहीं कि सर समान गति से अलै, दुनू गतिमे परिवर्तन करिते नीचा खसलै, लेकिन दुनू एके साथे अलै कि फरक फरक से अलै से कहू तऽ? भैकम में जहिया हवा नहीं रहे। तब एहि चीजके प्रूव कलकै कि वास्तवमे वस्तु भारी चाहे हाला के कारण से कथी हुई तब जमीन में जल्दी चाहे बाद में अभी से बात नहीं है। बात कथी तऽ अहाँके जहिया हवा नहीं, हवा के कारण से, वास्तव में हवा के कारण से ना होई, आ हवा के कारण से वो पिंड पर डिपेंड नहीं पड़ी, कथी पर डिपेंड पड़ी तऽ वस्तु के आकार पर डिपेंड पड़ी। जे वस्तु के आकार जते बड़का रहै ओकरा में हवा के नीचा से धकली बेसी किसके धकली। जेना अहाँके ओहि चीजके हम अहाँके प्रूफ करके देखाइ छी, एगो काप अथी लाउ, कथी कहै छी, कापी लाउ तऽ। अगर पिंड पर डिपेंड पड़तै तऽ हम देखा दै छी अहाँके। पिंड हवा के जब रोधी ने से मेनली कथी पर डिपेंड पड़ै से बुझी, आकार पर कि पिंड पर? आकार पर डिपेंड पड़ी। मानू कि पन्ना, ठीक है, सबको देख रहल छी, पन्ना कते ग्राम के तऽ बुझी 2 ग्राम के है। अब कथी कसैको दिमागमा के आउँछ, जसको पिंड बढी छ त्यो वस्तु छिटो खस्छ, जसको पिंड कम छ त्यो ढिलो खस्छ। हाला वस्तु मतलब पछाडि से खस्तै, भारी वस्तु जल्दी खसि पड़तै। तर अब हवैको कुरा म गर्छु त हावाको अवरोध कस्तो वस्तुमा बढी र कस्तो वस्तुमा कम लाग्छ त्यसको कुरा म गर्छु। यहाँ पिन्डको कुरा गरिरहेको छुइनँ म, मतलब मेनली यहाँ हावाको जुन अवरोध हुन्छ केमा निर्भर हुन्छ त आकारमा, वस्तुको क्षेत्रफलमा, सतहको क्षेत्रफलमा। जस्तै यो कति ग्रामको पन्ना थियो? 2 ग्रामको। यसको ठ्याक्कै म बिचबाट के गर्छु त आधा गरेको कति कति ग्राम भइहाल्यो भन त?
एक एक ग्राम।
कुरा बुझ्न आइरहेको छ नि तिमीहरूलाई?
यदि पन्ना 2 ग्रामको थियो भने यो पन्नालाई ठ्याक्कै म दुई भागमा डिभाइड गरेको छु, त एउटाको कति, एउटा पन्ना कति ग्रामको भयो? यो पन्ना पनि 1 ग्राम। ल, यदि दुवैको पिण्ड, अहिले त दुवैको पिण्ड त सेम छ, पिण्ड के छ त? सेम छ कि फरक छ भन त? पिण्ड सेम छ। ल, यो पन्नालाई म यसरी च्यातिदिएको छु, यसलाई म के गरेको छु त? च्यातिएर यसलाई के बनाइदिएछु? डल्लो बनाइदिएछु र यो पन्ना फराकिलो छ। ल, अब यसको पिण्ड 2 ग्राम भइहाल्यो होला, 2 ग्राम भयो होला कि एकै ग्राम छ? यो एकै ग्राम छ नि, त्यसैले त म डल्लो पारेको छु नि। यो पनि एकै ग्राम छ, किनकि 2 ग्राम थियो त आधा आधी गरेको छु। अब भन त, यदि पिण्डले डिफेक्ट पार्थ्यो भने दुवै त सेम सेम पिण्ड छ, तर पनि तिमीहरूलाई पनि थाहा छ, अब छोड्छु दुवैलाई एकदम हाइट सेम हाइटबाट, त पहिले कुन खस्छ त? यो खसिहाल्यो। यसको मतलब के? यसको मतलब के? यो पिण्डले इफेक्ट, गुरुत्व बल जुन छ त्यो पिण्ड, सरी के हुन्छ त, हावाको अवरोध जुन छ त्यो हावाको अवरोध जुन छ त्यो पिण्ड बढी पिण्ड र कम पिण्डमा इफेक्ट पाइरहेको छ कि आकारमा इफेक्ट पाइरहेको छ? आकारमा। भन्नुको जसको आकार जति फराकिलो छ, जसको यहाँ दुवैको पिण्ड सेम थियो तर यसको आकार, यसको सतहको क्षेत्रफल कम छ कि बढी छ? यसको बढी छ। त जसको सतहको क्षेत्रफल जति बढी हुन्छ त तलबाट हावा त्यसलाई त्यति फोर्सले माथि धक्लन्छ यसरी, त त्यसलाई खस्नमा त अवरोध गर्छ। यहाँ के छ त? यसमा पनि अवरोध हुन्छ, तर हावाको अवरोध यसमा बढी हुन्छ यसको तुलनामा कि कम हुन्छ यसमा? त यो छिटो खस्छ कि ढिलो खस्छ? त कुन वस्तु छिटो खस्छ कुन वस्तु ढिलो खस्छ त्यो डिपेन्ड पर्छ मिल्ने केमा त? वस्तुको आकारमा। जस्तै म तिमीलाई सिम्पल इक्जाम्पल भन्छु, तिमीहरू पनि अहिले बुझ्छ। जस्तै यो मार्कर छ, मार्करलाई म यसरी तेर्सो पारेर खसाउँछु त्यसमा र यसरी टाढो पारेर खसाउँछु त्यसमा, फास्टमा कुनमा खस्छ, टाढोवाला कि तेर्सोवाला? छिटो कस्ता खस्छ, यसरी टाढोवालामा कि तेर्सोवालामा? किनकि तेर्सोवालामा सतहको क्षेत्रफल यति भइहाल्छ, हेर्न यत्रो यत्रो भइहाल्छ। यो केमा त तेर्सोमा, टाढोमा हेर्न यतिकै छ, त हावाको अवरोध यसमा त कम गर्छ नि, यसमा के हुन्छ त? बढी हुन्छ। कुरा बुझेको छैन? यस कारणले गर्दा हामी के बुझ्न सक्छौँ, हावाको अवरोधको कुरा जब गर्छु त कस्तो वस्तुमा हावाको अवरोध बढी लाग्छ? जुन वस्तुको तुलनात्मक रूपमा सतहको क्षेत्रफल बढी होला। तर सुन ध्यान दिएर, तर हरेक वस्तुको लागि गुरुत्व प्रवेगको मान सेम हुन्छ कि फरक हुन्छ? कस्तो अवस्थामा सेम हुन्छ? स्वतन्त्र खसाइको अवस्थामा। त हामी यहाँ दुईटा कुरा बुझेछौँ। ल, वस्तु तल झर्छ कुन बलको कारणले गर्दा? हरेक वस्तुमा गुरुत्व प्रवेगको मान 9.8 meter per second square हुन्छ कस्तो अवस्थामा? त दुईटा कुरा आयो यहाँ, स्वतन्त्र खसाइको अवस्थामा गुरुत्व बलको कारणले, स्वतन्त्र खसाइको गुरुत्व बलको उत्पन्न हुने केलाई त? प्रवेगलाई। के भन्ने त? गुरुत्व प्रवेग। गुरुत्व प्रवेगको परिभाषा बुझ्यो? यो खसाइ एकछिनको लागि यो खसाइ कस्तो खसाइ होला तब 9.8 meter per second square आउँछ भन् त? स्वतन्त्र। अर्थात् हामी दुईटा कुरा बुझेछौँ, एउटा भयो हाम्रो स्वतन्त्र खसाइ, हैन? स्वतन्त्र खसाइको अवस्थामा के त? अगर एउटा बात कहू त, खसाइ स्वतन्त्र जे नहीं रहते त हरेक वस्तुको लागि गुरुत्व प्रवेगको मान फरक फरक होते कि सेम होते? अगर मान के चलू स्वतन्त्र खसाइ नहीं रहते तेहन अवस्थामा, स्वतन्त्र खसाइ मतलब हावाको अवरोध रहते त हरेक वस्तुको लागि गुरुत्व प्रवेगको मान सेम होते? केही जे बेसी फास्टमा कति करते गतिमा परिवर्तन करते, केही कम फास्टमा करते। एहिके मतलब कथी होते? हरेक वस्तुको लागि गुरुत्व प्रवेगको मान फरक होते कि सेम रहते? फरक होते। त केहन अवस्थामा हरेक वस्तुको लागि सेम होते? स्वतन्त्र। जब स्वतन्त्र खसाइ रहते न त हरेक वस्तु के लागि गुरुत्व प्रवेगको मान कति होते? 9.8 meter per second square होते। तिमीलाई सोच कस्तो अवस्थामा यो कुरा हुन्छ? ठुलो पिण्ड सानो पिण्ड हरेक वस्तुको लागि सेम हुन्छ त स्वतन्त्र खसाइको अवस्थामा। के कारणले गर्दा गतिमा परिवर्तन आउँछ? गुरुत्व बलको कारणले गर्दा। कुन बलको कारणले गर्दा त? गुरुत्व बलको कारणले गर्दा, हैन? कुन बलको कारणले गर्दा त? गुरुत्व बलको कारणले गर्दा। गुरुत्व बलको कारणले। अब दिमाग लगाइस् हेर, स्वतन्त्र खसाइको अवस्थामा गुरुत्व बलको कारणले गर्दा उत्पन्न हुने प्रवेगलाई के भनिन्छ त? गुरुत्व प्रवेग। कुरा बुझ्यो? के भन्यो त? स्वतन्त्र खसाइको अवस्थामा गुरुत्व बलको कारणले उत्पन्न हुने प्रवेगलाई के भन्यो त? गुरुत्व प्रवेग। समझमा आइरहेछ होला? हो। त यो अहिले म प्रवेग, जसले प्रवेग बुझेको छ त्यो गुरुत्व प्रवेग पनि राम्रोसँग बुझिहाल्छ। ल, त अब तिमीहरू भन् त यहाँबाट म जब यहाँसम्मको निकाल्छु टोटल सेकेन्डको, तै पनि हाम्रो कति त आउँछ त? 9.8 meter per second आउँछ। अहिले म प्रत्येक सेकेन्डमा कतिले परिवर्तन भएको छ त्यो कुरा देखाउन खोजेको छु, तर हामी सिम्पली बुझ्न सक्छौँ। अब यहाँ के त गतिको हिसाबले पार गरेको दूरी पनि फरक फरक हुन्छ कि सेम हुन्छ भन् त? फरक फरक हुन्छ, किनकि जति जति तल गएर दूरी पार गरेको दूरी बढ्दै गएको हुन्छ कि घट्दै गएको हुन्छ? जस्तै तिमीहरूको बुकमा पनि देखाएको छ, पहिलो सेकेन्डमा 4.9 मिटर दूरी पार गर्छ, 4.9, त्यसपछि 19.6, त्यसपछि 41.1 मिटर दूरी पार गर्छ। माने जेहने जेहने गति बल तै गतिको आधार पर अपना दूरी निकाल्बी न त पहिलका सेकेन्डमा कति त 4.9 मिटर, दोस्रोमा कति आउँछ 19.6 मिटर र तेस्रोमा कति आउँछ त 44.1 मिटर आउँछ। कुरा बुझ्नु आएको होइन? यो भन्नु पर्छ किनकि गतिमा त परिवर्तन हुँदै गइरहेको छ नि। ल, यहाँसम्म तिमीहरूलाई डाउट छ?
अब एउटा कुरा भन त, पृथ्वीमा जीको मान 9.8 meter per second square छ। यसको मतलब के? तिमीलाई भन्छ ल पृथ्वीमा जीको मान 9.8 meter per second square भन्नुको अर्थ के हो त? हामी के भन्छौँ? हामी के भन्छौँ जसलाई थाहा छ? पृथ्वीको सतहतिर कुनै वस्तुलाई स्वतन्त्र रूपले छोड्दा के भन्छौँ त हामी? पृथ्वीको सतहतिर कुनै वस्तुलाई स्वतन्त्र रूपले छोड्दा प्रत्येक सेकेन्डमा त्यस वस्तुले कतिको दरले त 9.8 मिटर पर सेकेन्ड गतिमा परिवर्तन गर्दै तल झर्छ। यसको मतलब सो भयो। कुरा बुझेको होइन? तर हामीलाई बुझ्नुपर्छ स्वतन्त्र खसाइको अवस्था हामीलाई भन्नुपर्ने हुन्छ, किनकि खसाइ यदि स्वतन्त्र हुँदैन त हरेक एउटा कहु त एकदम सिम्पल क्वेसन पुछिरहेको छ क्या, मैले त्यो स्वतन्त्र खसाइ नै है त स्वतन्त्र खसाइ नहीं है, नहीं है मतलब हावा के अवरोध है, हावा के अवरोध मतलब स्वतन्त्र खसाइ नहीं मतलब हावा के अवरोध है। त जहिया हावा रहतै त सोचू न हावा नहीं छलै तब 9.8 मिटर पर सेकेन्ड के गति में परिवर्तन होइ छलै। अगर हावा रहतै त ओहिसँ कम हो, गति में परिवर्तन कम होतै दर से कि बेसी होतै? सोचे वाला बात है। हावा रहतै त बेसी कसके नीचा खसतै कि कम कसके नीचा खसतै? हावा रहतै त बेसी कसके खसतै? हावा रहतै त ओकरा त रोकावट पैदा करतै, केओ रोके छेके वाला नहीं छलै तब कैसे जल्दी जल्दी परिवर्तन होइ छलै न। ए जब रोके छेके वाला केओ नहीं छलै तब जल्दी जल्दी परिवर्तन होइ छलै, सोचू न किनका। आ आब त हावा रोकि रहलै न, त हावा नहीं छलै तब 9.8 होइ छलै। ई सब अपना सब एवरेजमे पढ़ि रहल छी, एकर वैल्यू फेर ठाउँ अनुसार फरक फरक होइ, इस बात अपना सब पछाड़ि से पढ़बै। एते सोचू न कि जब हावा नहीं छलै तब 9.8 मिटर पर सेकेंड के गति में परिवर्तन होइ छलै, लेकिन जब हावा रहतै तब कनिका में कनिका रोकबे करतै, आ जब कनिका में कनिका रोकबे करतै के मतलब कथी? गति में परिवर्तन 9.8 मिटर पर सेकेंड के दर से होतै परिवर्तन कोई से कम से होतै? कम से। सिंपल बात है कि नहीं है? ल त कब पृथ्वीमा यसको भ्यालु यति हुन्छ, यो के त गुरुत्व प्रवेग के हो, गुरुत्व प्रवेग के कारणले गर्दा उत्पन्न हुन्छ, यसमा कुनै डाउट छ तिमीहरूलाई? ल आजको लागि यति के अहिलेसम्म हामी गुरुत्व प्रवेगको बारेमा धेरै राम्रोसँग बुझेछौँ, कुरा बुझ्यो? ल अब नेक्स्ट भोलिको क्लासमा।